रौतहटमा मध्ययुगीन बर्बरता, एकल महिलामाथि बोक्सीको नाममा अमानवीय अत्याचार। सिंहदरबारमा क्यामेरा सेन्सरसिप, सुशासन कि नियन्त्रणको अभ्यास। कालापानी लिपुलेख संवाद, सुगौली सन्धिको साक्षी र भारतीय अडान। डोजर आतंक होल्डिङ सेन्टर, मानव अधिकारको कठघरामा राज्य। सीमा विवादमा G2G कूटनीतिक, सार्वभौमिकताको रक्षा कि सम्झौता। विराटनगर जुट मिलको करुणाक्रन्दन, 46 मजदुरको 3 करोड पसिना बन्धक। मलको चरम सङ्कट र सरकारी G2G card, भारतबाट 80,000 टन आयात। रौतहटको कटहरियामा 55 वर्षीय एकल महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट र मलमूत्र खुवाउने जघन्य अपराध भएको छ। घटनामा संलग्न शङ्कर माझीलाई प्रहरीले पक्राउ गरेको छ भने अन्य फरार रहेका छन्। 21औं शताब्दीमा पनि महिलामाथि हुने यस्तो अमानवीय व्यवहारले समाजको चेतना स्तर र सुरक्षा संयन्त्रमाथि ठूलो चुनौती खडा गरिदिएको छ। मन्त्री परिषद बैठकको दृश्य सङ्कलनमा प्रधानमन्त्री बालेन्द्र शाहले लगाएको रोकले प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक सरोकारका विषयमा सूचना लिने पत्रकारको अधिकार कुण्ठित हुनुले पारदर्शिताको धज्जी उडाएको छ। सुरक्षाको बहानामा सूचनाको हकलाई संकुचित पार्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ, जसले सरकारको अनुदारतावादी चरित्रलाई उदाङ्गो पारेको छ। श्रमशक्ति पार्टीका अध्यक्ष हर्कराज राईले लिपुलेख नेपालकै भएको दावी गर्दै भारतीय विदेश मन्त्रालयको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। सन् 1816को सुगौली सन्धिले स्पष्ट पारेको ऐतिहासिक तथ्यलाई भारतले नकार्न मिल्दैन। सुकुम्बासी बस्ती पुगेका राईले राष्ट्रिय स्वाधीनता र भूमिको रक्षाका लागि ऐतिहासिक प्रमाणहरू नै नेपालको बलियो आधार भएको ठोकुवा गरेका छन्। सुकुम्बासी बस्तीमा बिना सूचना डोजर चलाइएपछि विस्थापितलाई राखिएको होल्डिङ सेन्टरको अवस्थाबारे संसदीय समितिमा गम्भीर चासो व्यक्त गरिएको छ। उचित विकल्प र पहिचान बिना गरिएको विस्थापनले मानव अधिकारको उल्लङ्घन गरेको सांसदहरूको ठहर रहेको छ। राज्यले नागरिकलाई संरक्षण दिनुको सट्टा आतंकित पारेको भन्दै तत्काल सेन्टरहरूको मानव अधिकार अनुगमन गर्न माग गरिएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले लिपुलेख लगायतका सीमा विवादमा नेपालको अडान स्पष्ट रहेको बताउँदै कूटनीतिक समाधानमा जोड दिएका छन्। परराष्ट्र मन्त्रालयको नोटपछि भारतले पनि संवादको आशय व्यक्त गरेको दावी गरेका छन्। राष्ट्रिय अखण्डताको मुद्दालाई सहकार्य र संवाद मार्फत टुङ्ग्याउन सरकारले गृह कार्य गरिरहेको प्रवक्ताको भनाइरहेको छ। ऐतिहासिक विराटनगर जुट मिलका 46 श्रमिकले 2073 देखिको 3 करोड बढी पारिश्रमिक नपाउँदा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। श्रम अदालतको फैसला र साधारण सभाको निर्णय हुँदा समेत व्यवस्थापनले भुक्तानीमा आलटाल गरिरहेको छ। वर्षौंदेखि पसिनाको मूल्य नपाएका कर्मचारीहरूले अब कानुनी र सडक सङ्घर्षको चेतावनी दिएका छन्। र बर्खे खेतीको मुखमा रासायनिक मलको अभाव टार्न सरकारले भारतसँग 80,000 मेट्रिक टन मल खरिद गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले 60,000 टन युरिया र 20,000 टन डिएपी ल्याउन स्वीकृति दिएको हो। विश्वव्यापी आपूर्ति श्रृङ्खला खलबलिएका बेला G2G माध्यमबाट मल ल्याएर किसानलाई राहत दिने लक्ष्य राखिएको छ।